नमस्कार, म कपिल पौड्याल। आज कश्यप पौड्यालसँग आज मेरो भेट भएको छ। उहाँले चाहिँ नि अब यो अन्तरिम सरकार भनौँ न, अन्तरिम सरकार जुन खडा भएको छ, यो देशमा अब कसरी अगाडि बढ्ला, के गर्ला, कसो गर्ला, तपाईँले भनौँ न सल्लाहकार हुनुभयो भने कसरी काम गर्नुहुन्छ भनेर अब उहाँले मलाई खरो खरो क्वेसन सोध्ने तयारीमा हुनुहुन्छ। अब म तयारी त छुइनँ, तैपनि मैले जानेको कुरो बताउन कोसिस गर्छु म। हुन्छ सर, सरले मलाई सोध्नुभयो हुन्छ सर।
हजुर रक्षा मन्त्री भएको भए के गरिबक्सिन्थ्यो?
जति पनि हाम्रा सेनाहरू हुनुहुन्छ उहाँहरूलाई सबै सिमाना साइडमा चाहिँ व्यवस्थापन गर्न कोसिस गर्ने। उहाँहरूको काम भनेको सिमाना रक्षा गर्ने। आज त्यो केही पनि भइरहेको छैन। त्यस कारण सिमानाको वरिपरि उहाँहरूलाई राखिदिने, उहाँहरूले खाने जति पनि अब धान, चामल, तरकारी उत्पादन गर्ने, आफै स्वयं उत्पादन गर्ने क्षेत्र बनाइदिन सकिन्छ। उहाँहरूले लुगा लगाउनुहुन्छ, त्यो लुगा जम्मै चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ। एउटा सेक्टरले उहाँहरूले लगाउने लुगा, जुत्ता, टोपी सबै उत्पादन गर्ने पनि त्यहीँ भित्रबाटै हुन्छ। अनि कतै सङ्कट परेको बेलामा युज हुने हो, त्यसको लागि सङ्कटकालीन एउटा नासा जस्तो किसिमको चाहिँ बनाउन सकिन्छ तपाईँको त्यहीँ सेनाकै भित्र। त्यहाँ चाहिँ रिसर्चहरू हुन्छ, सेटेलाइट सबै जति पनि यो क्षेपास्त्रहरूदेखि लिएर त्यहाँ रिसर्च गर्नको लागि हामी विश्वभरिका साइन्टिस्टहरू जोडाइदिन सक्छौँ। र एकदमै राम्रो कि यस्तो किसिमको राम्रो कि भनौँ न हाम्रो बोर्डर साइडमा चाहिँ पुरै पुरै चाहिँ तपाईँको चाहिँ नि ग्रिन वाल लगाउनु मिल्छ। बाँसै बाँस लगाउने कि काँडै काँडा भएका बिरुवाहरू लगाउने कि त्योभन्दा भित्रपट्टि काँडे तार लगाएर क्यामेरा राख्ने कि क्यामेरामा पनि अब त स्वचालित रिमोटबाटै चलाउन मिल्ने रोबोटिक्स यो के अरे तपाईँको मेसिन गन पनि फिट गर्न मिल्छ। हेर्नुहोस्, राति अँध्यारोमा पनि देख्ने क्यामेरा, पुरै चारैतिर चाहिँ नि हेरिराख्ने क्यामेरा राखेर वरिपरि बोर्डर सिल गर्न सकिन्छ। हामीले वरिपरि नै बोर्डर सिल गर्नुपर्छ। यो सबै काम चाहिँ नि गर्ने कसले त भन्दा रक्षा मन्त्रीले हो। रक्षा मन्त्री जस्तो मिलिट्री भनेको, सेना भनेको, कमान्डर इन चिफ भनेको जति पनि हुनुहुन्छ उहाँहरू भनेको एउटा देशको टुल्स हो। टुल्स आफै चल्यो भने त बर्बाद भइगयो नि। टुल्स आफै चल्दैन, चलाउने भनेको रक्षा मन्त्रीले हो। रक्षा मन्त्री आज जति पनि हुनुभएको छ उहाँहरूलाई आफ्नो पावरै थाहा छैन क्या। यत्रो सेनाको पावर लिएर बसेका मान्छेले आजसम्म केही पनि बुझ्नुभएको छैन। यदि म भनौँ न रक्षा मन्त्री भएँ भने यस्तो किसिमको चाहिँ नि मेगा परिवर्तन भनौँ न, सुन्तलै सुन्तलाको जङ्गल बनाउने कि दाँते ओखरै दाँते ओखरको जङ्गल बनाउने कि गेडा नभएको लिची लिचीको जङ्गल बनाउने कि सबै सेनाहरू जति हुनुहुन्छ उहाँहरूलाई बिहानदेखि बेलुकासम्म बसेर लेफ्ट राइट गरेर खानलाई पक्कै मन छैन, देशको लागि केही गर्न मन छ। आज सेनाको तलब कति छ क्यालकुलेसन गर्नुहोस्। हामीले त्यही सेनालाई भोलिको दिनमा 1 लाखभन्दा बढी स्यालेरी दिन सकिन्छ, किनभने उहाँहरूले सेल्फ प्रडक्सन गर्नुहुन्छ। उहाँहरूले सेनाले नबुत्याएका चिजहरू हामीले बजारमा बेच्न सक्छौँ। हामीले सेनाले बनाएको भनेपछि ओहो क्वालिटी जुत्ता एकदम क्वालिटी हुन्छ, लुगा एकदम क्वालिटी, सबै चिज क्वालिटी। त्यसकारण एउटा प्रडक्सन किसिमले चाहिँ हामीले सेनालाई लैजान सकिन्छ। र जति पनि अब मिचेका जमिनहरू छन्, हाम्रो जमिनहरू जुन गएका छन् बाहिर, त्यो पनि हामीले चाहिँ नि देश कुन देशमा त्यस्तो भएको छ, जस्तो भारतमै पनि लिपुलेक र कालापानीको कुराहरू छन्, त्यसमा पनि जेन्टलम्यान किसिमले इन्डियालाई पनि कि नेपालको जग्गा लिउँ मिचाउँ यति सानो देशको भन्ने छ र त्यहाँका प्रधानमन्त्रीहरूलाई छैन नि। जेन्टलम्यान किसिमले कुरा गऱ्यो भने त उनीहरू पनि त अन्डरस्ट्यान्डिङमा आउँछ नि, उनीहरू पनि मान्छे हो नि होइन। सके तँलाई यति बढी ला अझै अझै भनेर दिन पनि सक्छ उनीहरूले। 1990को जुन सन्धि छ त्यसमा पनि हामी कुरा गर्छौँ परराष्ट्र मन्त्रीसँग चाहिँ नेगोसिएसन गरेर। कस्तो हुन्छ भने जस्तो देशका देश चलाउने व्यक्ति भनेको एउटा गोठालो मात्र हो। जस्तो हामीहरूले म अनर भएँ, मैले चाहिँ नि गाई पालेको छु, भैँसी पालेको छु, त्यो गोठालोले गाई बेचेर बेचिँदैन। जति पनि सन्धि गरेका छन् उनीहरूलाई घुसपेट दिएर त्यो सन्धि गरेको छ, त्यो 100%। अब मालिक भनेको को भन्दा जनता। जनताले 2/3 बहुमत ल्याएपछि जस्तोसुकै सन्धि पनि पल्टाउन सकिन्छ। कुनै पनि ठाउँमा हाम्रो सेना जान सक्छ, हाम्रो त्यति पावर हुन्छ। एउटा सानो देशलाई कसैले पनि क्षेपास्त्र हान्नलाई पक्कै पनि हान्नुहुन्न होला। त्यस कारण देश यति खतरा हुन्छ कि, यति खतरा हुन्छ कि रक्षा मन्त्री भएँ भने मैले गर्ने त्यही हो, रोजगार सिर्जना गर्छु। स्कुल स्कुल कलेज कलेजमा चाहिँ म चाहिँ नि चिठी पठाउँछु। मिनिमम 16 वर्षदेखि इन्ट्रेस्टेड व्यक्तिले चाहिँ यदि सेनाको भनौँ न मिलिट्री ट्रेनिङ दिन चाहनुहुन्छ भने निःशुल्क खाना बस्न दिएर हामी ट्रेनिङ पनि गराइदिन हामी सक्षम छौँ। सबैलाई कम्पलसरी गरिदियोस् गभर्मेन्टले, सबैजना सेना हौँ हाम्रो देशका। यसरी हामी चाहिँ नि मजाले सेना भएर काम गर्न सकिन्छ। केही क्वेसन छ हजुरहरूलाई अरू?
हजुर गृहमन्त्री भए के गरिबक्सिन्थ्यो?
अब गृहमन्त्री भयो भने त गृहमन्त्रीको काम भनेको चाहिँ नि भ्रष्टाचारी, देशद्रोही, ठग फटादहरूलाई कन्ट्रोल गर्ने हो। कन्ट्रोल यस्तो किसिमले कन्ट्रोल गर्न सकिन्छ कि भोलिको दिनमा हाम्रो देशमा अदालतै नचाहिने बनाउन सकिन्छ।
अदालतको सङ्ख्या घटाउँदै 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 गएर कतिपय क्षेत्रहरूमा, कतिपय हाम्रो भनौँ न पालिकाहरूमा त तपाईँको अदालतै हुँदैन, कुनै कतिपय जिल्लामा त भोलि अदालतै हुँदैन। किनभने हामीले यस्तो किसिमले ट्रान्सपरेन्सी बनाउँछौँ कि कसले कहाँबाट ठगिरहेछ, कहाँबाट लुच्चाइ गरिरहेछ, कहाँबाट के गरिरहेछ, यस्तो सजिलोसँग हामीले चाहिँ नि हेर्ने संयन्त्र बनाउँछौँ हामीले पुरा नेपालभरि नै। अब जति पनि अहिले मुद्दा छ अदालतमा भनौँ न, कम्तीमा पनि 6 लाखभन्दा बढी छ भन्ने सुन्नमा आएको छ। त्यो 6 लाखभन्दा बढी जुन मुद्दा छ, यदि रोबोटिक्स राखिदिने हो भने अथवा ल पढेका जति पनि मान्छेहरू छन्, मुद्दा परेका मान्छे त पैसा तिरेर चाहिँ मुद्दा छिन्ने गर्ने गर्छन् नि त, सित्तैमा त कोही पनि जाँदैनन्, त्यसको चार्जहरू लिएको छ। त्यो चार्जहरू अहिलेका चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ कलेजका भर्खर यङ जेनेरेसनहरूलाई ल तिमीहरूले प्रत्येक मुद्दा 7 दिनमा छिन्नुपर्छ अथवा महिना दिनमा छिन्नुपर्छ। कुनै पनि मुद्दाको विषय भनेको चाहिँ नि जतिसुकै ठुलो भए पनि 2 पेज 3 पेजभन्दा बढी हुँदैन। यहाँ त न्यायाधीशलाई कन्फ्युज गराउनलाई missile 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 1 kilo 2 kilo 5 किलोसम्मका चाहिँ नि मिसिल बनाएर अब त्यो न्यायाधीशले के हेर्ने, मुद्दा छिन्दाखेरि के हुन्छ त, मान्छे मरिसकेका हुन्छ। त्यस कारण अदालतलाई पनि चुस्त दुरुस्त पार्न र भ्रष्टाचारको लुपहोलहरू कहाँ कहाँ हुन्छ त त्यो सबै हामीलाई थाहा छ मजाले, होइन? एयरपोर्टमा हुन्छ कि बोर्डरमा हुन्छ कि मान्छे भर्ती गर्दाखेरि हुन्छ कि प्रत्येक ठाउँको लुपहोलहरू हामीलाई थाहा छ। आजको दिनमा के छ भनेदेखि निर्दोष व्यक्तिलाई पनि एउटा ड्रग्स खल्तीमा हालिदिएर फसाउने, जेलका मान्छे पनि बाहिर निक्लेर मान्छे मारेर भित्र गयो भने पनि थाहा, यस्ता किसिमका पनि सुन्नमा आएको छ। जेलमा भएका जति पनि खाद्यान्न, मिठो मिठो राम्रो राम्रो खाद्यान्नहरू जम्मै भ्रष्टाचार हुन्छ र त्यहाँ जुन कैदीहरूलाई चाहिँ किरा परेका भातहरू चामलहरू खुवाइरहेछ, कुनै पनि जेलमा गएर कैदीलाई सोद्धाखेरि थाहा हुने कुरा हो यो। यो सबैको निगरानी यो क्यामेरा राखेर हामी गर्छौँ र कुनै पनि मुद्दा अथवा चाहे लेनदेनका होस् चाहे जेसुकै होस्, एक दिन दुई दिनभन्दा बढी नै लाग्दैन। कुनै पनि मुद्दा पऱ्यो भने 24 दिन थुन्ने, 25 दिन थुन्ने, प्रायः गरेर जति पनि ठगहरू हुन्छ उनीहरू भागिसकेका हुन्छ। पर्ने भनेको बिचरा चाहिँ नि त्यो जिम्मा बसेका यस्तै यस्तै मात्र पऱ्यो हुन्छ। यो सबैको निगरानी, सबैको चाहिँ नि एनालाइसिस अनि जुन गृह मन्त्रालयले गर्नुपर्ने कामहरू छन् जति पनि चुस्त चुस्त, जस्तो बाहिरबाट चाहिँ तपाईँको विदेशीहरू आएको छ, इमिग्रेसनमा पनि चट्ट निट एन्ड क्लिन, चट्ट नमस्कार गरेर चाहिँ चट्ट एकदम राम्रोसँग गर्ने, जाने मान्छेलाई पनि अब त्यो लाइनहरू एकदम व्यवस्थित, फरेनहरूले रोइरहेका छन् तपाईँको इमिग्रेसन भिसा एक्सटेन्ड गर्न जानलाई कति हैरान भइरहेको सुन्नमा आएको छ, सुन तस्करीका कुराहरू सुन्नमा आइरहेछ, कति छ कति छ व्यतिथिहरू। त्यो जस्तो भनौँ न त्यही लाइसेन्स बनाउने ठाउँमा कति लामो लाइन, अहिले लाइसेन्स किन चाहिन्छ, किन चाहिन्छ? ट्राफिकले ठाउँ ठाउँमा किन चेक गर्नुपर्छ? एउटा डाँकाको शैलीमा चाहिँ चेक गरिरहेको हुन्छ ट्राफिकहरूले। यस्तो राम्रो व्यवस्थापन गर्न सकिन्छ। हेर्नुहोस्, अब त्यो बताएर साध्य नै छैन, यो अब 2-4 मिनटको समयमा के बताउन सकिन्छ र। यस्तो चुस्त दुस्त सरकार हुन्छ, सबै मान्छे पुलिस देख्ने बित्तिकै मेरो देशको हो गौरव, जस्तो अमेरिकामा जापानमा पुलिस देख्ने बित्तिकै मान्छेको ढक्क फुलेर आउँछ नि, त्यस्तै पुलिसलाई बनाउन सकिन्छ। हेर्नुहोस्, ट्राफिकमा त्यस्तै एकदम राम्रो हुन्छ। लाइसेन्स तपाईँको किन छाप्नु पऱ्यो, प्रिन्ट गरी गरी किन छाप्नु पऱ्यो, क्युआर यसो देखाइदिए भइगयो नि। जहाँ जहाँ देशको पैसा खर्च हुने लुप होल्सहरू छ सबै एकदम हटाइदिने। अब अहिले दसैँको समयमा चाहिँ तपाईँको दिनको 5000 भन्दा बढी मान्छे आइरहेका छन्, अझ बढ्दैछ। प्रत्येक मान्छेलाई लुटिन्छ त्यहाँ। त्यहाँ हाम्रो देशको चाहिँ नि निगरानी उतापट्टि गएर गर्नुपर्छ नि त, सरकारसँग मिलाएर गर्ने हो भने त गर्न सकिन्छ नि त। दिनका दिन मान्छे लुटिरहेको छ बिचरा चाहिँ दसैँमा आएको मान्छेहरू। यो सबै व्यवस्थापन गृहमन्त्रीले गर्ने हो यो देशलाई। अनि अर्को चाहिँ कुरो, जति पनि भ्रष्टाचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि अब यो जेल सेलमा राख्ने होइन क्या, तुरुन्तै म त गृहमन्त्री भएको भोलिपल्टदेखि सुधार गृह बनाउन सुरु गरिहाल्ने हो। जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड सबै ठाउँमा हेर्नुहोस् है, जेलका मान्छे सबै त्यतापट्टि लैजाने हो। जेलका जुन जग्गालाई बरु अरू बिजनेस कम्प्लेक्सलाई दिनुपर्छ, कसलाई दिनुपर्छ, त्यहाँको पैसाले उतापट्टि 1000 2000 भैँसी गाई के के पाल्नुपर्छ होइन, ट्रेनिङ सेन्टर के के राख्नुपर्छ, राखेर त्यहाँको मान्छेलाई सुरुङ खनाउनुपर्छ कि खानी खनाउनुपर्छ कि सबै काम गराइदिन्छु मैले। र उनीहरूले काम गरे बापत जेलबाट छुटेर जाँदाखेरि पनि सायद उनीहरूले पैसा पनि पाउँछन् होला। सिप पनि सिक्न चाहने मान्छे सिप पनि सिकेर त्यहाँबाट निस्किन्छ। बिहान उठ्ने बित्तिकै योगा मेडिटेसन, दिनभरि काम, बेलुका मोटिभेसन स्पिच। आहा, पशु गए पनि मानिस हुन्छ। आज त हेर्नुहोस् त, एउटा राम्रो मान्छे जेल गएर निक्ल्यो भने देशै लुट्ने डाँका भएर निस्किन्छ हेर्नुहोस्। त्यसकारण गृहमन्त्रीको धेरै ठुलो भूमिका छ। आज जति पनि तपाईँले जेलमा गएर हेर्नुहोस्, मोर देन 70% मान्छे निर्दोष व्यक्ति रगतको आँसु रोएर बसिरहेछ बिना कारणले। बिना कारणले बसेका मान्छे धेरै छन्। उनको कुरो सुन्नेको अदालतमा गयो सानो प्वाल राखेको हुन्छ, लामो लाइन हुन्छ बाहिरसम्म, पैसा नदिकन केही पनि हुँदैन। एउटा तबेलदारले चाहिँ तपाईँको पैसा त्यो जुन के अरे म्याद बुझाउन जानेले पनि 3टा चारवटा घर हुन्छ। आजसम्म कुनै न्यायाधीशको चाहिँ तपाईँको के अरे भ्रष्टाचारमा दर्ता भएको देखाएको छ, कतिवटा घर छ भनेर? यो सबै व्यवस्थापन यदि म गृहमन्त्री भएँ भने, हुन त म हुँदिनँ, पाएसम्म म सल्लाहकारमै बस्ने हो हेर्नुहोस् होइन, भएँ भने मैले चाहिँ यो देशको काया पलट गरिदिन सक्छु। मैले काया पलट।
कृषि मन्त्री भइदिए भए के गरिबक्सिनुहुन्थ्यो?
कृषि मन्त्री भयो भनेदेखि त अब एकदम सजिलो छ। जति पनि अब कृषि मन्त्रालयको रूपमा, कृषि विभागको रूपमा जति पनि बसेको ठाउँहरू छ, त्यो सबै अफिसहरूलाई हामीले यस्तो किसिमले व्हिप जारी गर्न सकिन्छ, ट्रेनिङहरू दिने क्या, कम्युनिटी फार्मिङ कसरी गर्ने, स्मार्ट फार्मिङ कसरी गर्ने। अनि जस्तो एक्जाम्पललाई अघि पनि मैले भने, गेडा नभएका हल्लाबेद, गेडा नभएका लिची, यसो हातले यस्तो गर्दाखेरि नै फुट्ने खालका तपाईँको ओखरहरू छन्। जति पनि मान्छेको जीवनमा चाहिने एकदम आवश्यक पर्ने चिजहरू, जस्तो जिरा कति करोडको बाहिरबाट आउँछ, जिरा खेती नेपालमा हुन्छ, ल्वाङ हुन्छ, सुकमेल हुन्छ, प्रत्येक चिज हुन्छ नि। त्यसको छुट्टै प्रत्येक गाविस गाविसमा अथवा चाहिँ नि भनौँ न प्रदेश प्रदेशमा हुन्छ कि यसरी चाहिँ त्यहाँ चाहिँ रिसर्च सेन्टरहरू बनाउने, एउटै बोटमा दुई थरी तिन थरी फलफुलहरू गर्न मिल्छ, ट्रेनिङ फ्रीमा ट्रेनिङको कार्यक्रमहरू गर्ने र चाहिँ नि गभर्मेन्टले नै हामी 1000 भैँसी पाल्दैछौँ, 1000 भैँसी प्रत्येक स्टार्ट गर्न सकिन्छ, प्रत्येक प्रदेशबाट गर्न सकिन्छ अथवा प्रत्येक नगरपालिकाबाट गर्न सकिन्छ, गाउँपालिकाबाट गर्न सकिन्छ, जहाँबाट पनि गर्न सकिन्छ। त्यो स्टार्ट गभर्मेन्टले पब्लिक पार्टनरसिपमा गर्दैछ। यसको नेटवर्क सफ्टवेयर हामीले बनाइसकेका छौँ। नेटवर्क सफ्टवेयर बनाउनु पनि धेरै समय लाग्दैन। एउटा स्टाप्लर किनेको पनि हिसाब सेन्टरबाट हेर्न सकिन्छ, कृषि मन्त्रालयको कसले के गरिरहेछ, सबै कन्ट्रोलिङ हिसाब किताब एक थोपो पनि यताउति नहुने गरी कम्युनिटी फार्मिङ गराइदिन सकिन्छ। प्रत्येक कम्युनिटी फार्मिङमा 1000 मात्र भैँसी पाल्ने हो भने एउटा भैँसीले 10 लिटर दुध दियो दिनभरिमा भन्दा पनि 10,000 लिटर दुध हुन्छ। 10,000 लिटर भनेको 10 लाख रुपियाँ पर डे। ल आधाको घाँस खायो भने नि 5 लाख त पर डे निक्ल्यो नि। प्रत्येक व्यक्तिलाई 1 लाख रुपियाँ स्यालेरी दिन सकिन्छ। अझ त्यसमा चाहिँ नि त्यो त अब दुधको मात्र कुरो हो, दुधबाट घिउ निकालेर अझ त्यसलाई चाहिँ मोही बनाएर मोहीमा पनि तपाईँको चाहिँ नि अश्वगन्धा, शिलाजित, यासागुम्बा मिक्स गरेर जुन विद्यार्थीहरूले खाने लिक्विड, यसमा यो यो छ, यो यो छ कन्टामिन भनेर हामीले निकाल्यौँ भने 10,000 लिटरको चाहिँ नि मोही बनाउँदाखेरि 50,000 लिटर मोही बन्छ। 50,000 लिटरको पर लिटर नै 100 रुपियाँ लिटरमा बिक्छ त्यो मोही। त्यसमा चुकन्दर पनि हालिदियो, अझ यो सबै आन्द्रा सबै सफा हुन्छ त्यसले। यस्तो किसिमले चाहिँ नि मास्टर माइन्ड लगायो भनेदेखि यो अन्टरप्रेन्योर चाहिँ तपाईँको प्रडक्सन गर्ने अझ राम्रो हुन्छ। अझ त्यसमा एडिसनल हामीलाई त के चाहिएको छ भनेदेखि काम गर्ने मान्छे पनि त चाहिएको छ नि, काम गर्ने मान्छे छैन अहिले। दुबई, कतार, बहराइन, साउदी जहाँ पनि खाडी जाने मान्छेहरूलाई तपाईँहरू ट्रेनिङ नलिकन जानुभयो भने महिनाको चाहिँ 25,000 30,000 कमाउनुहुन्छ। हामी कहाँमा ट्रेनिङ लिएर जानुभयो भने लाख रुपियाँ पनि कमाउन सक्नुहुन्छ। त्यस कारण त्यस्तो किसिमको ट्रेनिङ लिन आउनुहोस्, पैसा हुनेले पैसा तिरेर सिक्नुहोस्, पैसा नहुने फ्रीमा सिक्नुहोस्। वेल्डिङ सिकेर जानुहोस्, इलेक्ट्रिकल वायरिङ सिकेर जानुहोस्, एयर कन्डिसन रेफ्रिजरेटरहरू बनाउने सिकेर जानुहोस्, ड्रोन उडाउने, ड्रोन एसेम्बल गर्ने, जे जे तपाईँलाई इन्ट्रेस्ट लाग्छ, सफ्टवेयर डेभलप गर्ने कि 3D design गर्ने कि सबै हामीले ट्रेनिङ दिन्छौँ त्यही कम्युनिटी फार्मिङभित्र। विदेश विदेशबाट पनि मान्छे ट्रेनिङ दिन आउँछन् हेर्नुहोस्। यदि केही गरी हामीहरूको अब राइट भयो भने गर्न सक्ने कुरा धेरै छ हेर्नुहोस्, कृषि मन्त्रीले गर्न पर्ने कुरा।
शिक्षा मन्त्री हुनुभयो भने के गरिबक्सिन्थ्यो?
अब शिक्षा भनेको चाहिँ नि देशको कुनै पनि देशलाई बिगार्नु छ भने त्यहाँको शिक्षा तहस नहस गरिदिनु हो। शिक्षा भनेको यस्तो शिक्षा हुनु पर्यो कि स्किल एजुकेसन हुनु पर्यो। एकछिन पनि मान्छेलाई बस्नै मन नलाग्ने, केही न केही गरेर बसौँ, यस्तो किसिमको एजुकेसन हुनु पर्यो। त्यो भनेको चाहिँ नि मान्छे जस्तो काँचो माटो छ भने काँचो माटोलाई जुन सेपमा पनि जस्तो भाँडा पनि बनाउन सकिन्छ। जब त्यो काँचो माटोबाट त्यो सुक्छ नि, सुकेपछि केही पनि बनाउन सकिँदैन। त्यस्तै हाम्रो बालबालिका भनेको चाहिँ नि 6 वर्षदेखि 14 वर्षसम्म तपाईँले जे शिक्षा दिनुहुन्छ नि, पछिसम्म उनीहरूको यो अन्तस्करणमा, सबकन्सियस माइन्डमा अथवा चाहिँ यो डिएनएमै गएर बस्दिन्छ। त्यसले गर्दाखेरि जस्तो जापानका मान्छे पोलाइट छन्, आरिगातो आरिगातो किन भन्छन् भन्दा उनीहरूको एजुकेसनै त्यस्तै छ। आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्ने, ठुलाले केही भन्यो भने कुरा सुन्ने होइन, झर्को नमान्ने, नझर्किने, एकदम नरम हुने, उनीहरूको चाहिँ बच्चामा त्यो एजुकेसन भयो उनीहरू त्यस्तो किसिमको एजुकेसन हुनु पर्यो। अनि आफ्नो काम आफै गर्ने, कसैको डिपेन्डेन्ट नहुने होइन, कामलाई सानो ठुलो नमान्ने, बाथरुम सफा गर बाबु भन्यो भने दङ्ग परेर सफा गर्ने, यस्तो किसिमको चाहिँ शिक्षा पहिला पहिला गुरुकुल भन्ने हुन्थ्यो। त्यस्तै किसिमले लाँदै लाँदै +2 पढुन्जेलसम्ममा कम्तीमा 100वटा स्किल भएको हुनुपर्छ। ग्राफ्टिङ पनि गर्न जान्ने, टिस्यु कल्चर पनि गर्न जान्ने, बिजुली वायरिङ पनि गर्न जान्ने, गाडीको मोबिल पनि फेर्न जान्ने, रङ लाउनु पऱ्यो भने स्प्रेबाट लगाउनु पर्छ कि पाउडर कोटिङबाट लगाउनु पर्छ कि सबै जान्ने, 3D design गर्नु पऱ्यो भने जान्ने। किन स्किलै मात्र सिकाउने भनेर लागिसकेपछि त 100वटा स्किल भने त तपाईँको 12 वर्षमा, 12 वर्ष अब नभनौँ 12 वर्ष भनौँ न, झन्डै 12 वर्ष पर्छ नि मान्छेले 16 वर्ष पुगिन्जेलसम्म, 16-17 वर्ष पुगिन्जेलसम्म। त्यसमा 12 वर्ष पढ्दाखेरि तपाईँको त 108वटा स्किल भनेर that's nothing. त्यसमा स्किल एजुकेसन हुने बित्तिकै के भयो त भन्दा त्यो व्यक्ति सेल्फ सस्टेनेड हुनसक्छ। जुन देशमा खाँचो छ त्यो देश त्यो विषय पढ्नको लागि देशले इन्भेस्ट गरोस्, कागज गरोस्, पढिसकेपछि फर्केर आउने कमिटमेन्ट गरोस्, तब मात्र देशले डलर दिएर उसलाई पठाओस् के। यहाँबाट चाहिँ इन्भेस्ट गरेर पठाउने, बाहिर गएर चाहिँ मजाले काम गरेर बस्ने, उहीँ बस्ने। तर सिचुएसन पनि त्यस्तै थियो, म उहाँहरूलाई केही पनि भन्दिनँ, बस्न सक्ने अवस्था थिएन। भोलिको दिनमा त सायद ग्रिन कार्ड सिटिजन भएका मान्छे पनि हाम्रो देशमा फर्किनुहुन्छ, किनभने विदेशमा कमाउने भन्दा बढी पैसा हाम्रो देशमा अवश्य नै हुन्छ। हामीले यस्तो किसिमको एजुकेसन दिएर यस्तो विद्यार्थीहरू पैदा गरेको हुन्छौँ, खाने कति छ देशमा सबै थाहा हुन्छ उनीहरूलाई। ग्यान्डियम, ट्रिलियम, लिथियम, युरेनियम र पेट्रोलहरू सबै चिज उहाँहरूलाई थाहा हुन्छ। मैले भने नि एउटा ड्रोन एसेम्बल गरेर उडाउनु पनि सक्छन्, पाइलट ट्रेनिङदेखि लिएर डान्सदेखि लिएर तपाईँको जिम गर्नेदेखि लिएर सबै हाम्रो एजुकेसनमा आइसकेको हुन्छ। अहिले त तपाईँको चाहिँ +2 त के पिएचडी गर्दाखेरि पनि साइकल चल्न पनि सिकाउँदैन, नथिङ, के पनि छैन, सिर्फ टोपी लाउने, मैले चाहिँ नि पिएचडी गरेको छु, मास्टर डिग्री गरेको छु भनेर बुद्रुको उफ्रिने मात्र हो। त्यस कारण चाहिँ स्किल एजुकेसन एक नम्बरमा मेरो प्रायोरिटी हुनेछ। र जति पनि अब यो विद्यार्थी युनियनहरू छ क्यान्सल हुनुपर्छ, टिचर्स युनियन सबै क्यान्सल हुनुपर्छ, विद्या यो शिक्षामा राजनीति हुनु हुँदैन। त्यसपछि सबैभन्दा ठुलो कुरो भनेको जस्तो युनिभर्सिटीका भिसीहरू फार साइटेड, मल्टिडाइरेक्सनल, मेरो एजुकेसन कस्तो छ, मेरो विद्यार्थी कस्तो छ, प्रत्येक विद्यार्थीसँग हात मिलाएर हिँड्न सक्ने होइन। अब के अरे भिसी भइहाल्छ स्वाक्क खुलेर उसले भेट्न पनि पाउँदैन एउटा विद्यार्थीले, एकदम ऊ त एकदमै प्रधानमन्त्रीभन्दा पनि ठुलो भइसकेको हुन्छ हेर्नुहोस्। त्यस कारण भिसीले पनि विद्यार्थी विद्यार्थी क्लासमा जाने, हात मिलाउने, एकदम सिम्पल लिभिङ हुनु पऱ्यो क्या। त्यस्तो किसिमको चाहिँ नि भिसीहरू राखौँ हामीले। स्कुलहरूमा पनि तपाईँको जति पनि स्कुलहरू छ, स्कुल त मैले फ्री गरिदिन्छु। कसरी फ्री गरिदिनुहुन्छ तपाईँले भनेर तपाईँले कसरी क्वेसन सोध्नु होला। जस्तो मानिलिउँ मैले 20,000 विद्यार्थी पढ्ने मेडिकल कलेज खोल्ने स्वीकृति कसैलाई दिएँ भने विश्वबाट मान्छे डक्टर पढ्न आउँछ यहाँ। त्यहाँबाट आएको जति पनि डाक्टर पढ्दाखेरि तिरेका पैसा छन् त्यसले हाम्रो नेपाली जुन स्कलरसिपमा पढ्न खोज्नेले फ्रीमा पढ्न सक्छ, एजुकेसन डक्टरी पढ्नलाई पनि। त्यो आएको पैसाले भनौँ न इन्डियाबाट, बङ्गलादेशबाट, पाकिस्तानबाट सबै देशमा चाहिँ डाक्टर पढ्न त स्कार्सिटी छ नि त, हामी कहाँ आउँछन् अनि त्यही पैसाले हस्पिटलमा फ्री अफ कस्ट, कुनै पनि बिरामी जान्छ भने फ्री अफ कस्ट हस्पिटलमा अपरेसन गर्नुहोस्, औषधि उपचार जम्मै फ्री गरिदिन सकिन्छ। त्यो किसिमको प्रावधान यदि हामीले ल्याइदियौँ भनेदेखि पैसा इन्भेस्ट गर्ने मान्छे विश्वबाट आउनुहुन्छ यहाँ। मैसँग पनि अहिले लार्ज स्केलमा जाने मेडिकल कलेज, इन्जिनियरिङ कलेज होइन, एकदम ठुल्ठुलो किसिमको खोल्ने हो र आफ्नो किसिमको खोल्ने हो भने विश्वबाट नेपालीहरूले नै पनि सपोर्ट गर्नुहुन्छ। र एजुकेसन भोलिको दिनमा चाहिँ नि 100% हामीले फ्री नै गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरामा, कसरी सस्टेन गर्ने भन्ने कुरामा मसँग पुरा स्ट्राटेजी छ। पढ्ने विद्यार्थीलाई हामीले काम पनि दिन्छौँ, काम पनि दिन्छौँ हामीले, पढ्दै जाऊ, कमाउँदै जाऊ। यस्तो किसिमको धेरै हामीसँग चाहिँ अलरेडी छ। जस्तो अमेरिकामा पनि जाने मान्छेहरू, बाहिर जाने मान्छेहरू काम दिया हुन्छ नि त, यहाँबाट त फिस तिर्न सक्ने सबैले हुँदैन। त्यस्तै हामीहरूले पनि त्यो सिस्टम गरिदिएर स्ट्यान्डर्ड मेन्टेन गरिदियो भनेदेखि विश्वका मान्छे हामी गाउँमा पढ्न आउँछन्। त्यो सबै चिज गर्न सकिन्छ। शिक्षा मेन भनेको शिक्षा चाहिँ स्तरीय चाहिँ बनाउन सकिन्छ मजाले। अब यो छोटो समयमा के भन्ने है।
श्रम रोजगार तथा सामाजिक सुरक्षा सोसल सेक्युरिटी मन्त्रालयको मन्त्री भइदिए भए के गरिबक्सिन्थ्यो?
अब सामाजिक सुरक्षा भन्ने बित्तिकै सामाजिक भनेको चाहिँ नि जब मान्छे अशक्त हुन्छ, अशक्त भएपछि छोराले पनि छोड्न सक्छ, साथीभाइले पनि छोड्न सक्छ। बुढेसकाल भएको मान्छे चाहे बाँदर नै होस् चाहे कुकुर नै होस्, बच्चा मात्र राम्रो लाग्छ है, बुढो खिङरिङ्ग भयो कसैले मन पराउँदैन। त्यो बेलामा मन पराउने भनेको नेपाल सरकारले। उहाँहरूलाई चाहिँ नि सेवा गर्ने मान्छे, उहाँहरूलाई टाइममा खाना दिने मान्छे, उहाँहरूलाई भत्ता उपलब्ध गराइदिने मान्छे को त भन्दाखेरि नेपाल सरकार। यसरी सोसियल सेक्युरिटी उहाँहरूलाई सुरक्षित गरिदिन सकिन्छ, एकदम आरामसँग गरिदिन सकिन्छ। प्रत्येकको जुन बुझाएका ट्याक्स अथवा उहाँहरूले गरेको कामबाट छुट्टै चाहिँ नि एउटा चाहिँ नि भनौँ न इन्सुरेन्स जस्तो पनि गरिदिन सकिन्छ उहाँहरूलाई। जुन इन्सुरेन्सले भोलिको दिनमा ल स्वास्थ्य फ्री गर्न सकिएन अरे, कलेज खोल्नलाई शिक्षा के अरे रक्षा मन्त्री मानिलिउँ स्वास्थ्य मन्त्रीसँग टर्म्स मिलेन अरे भन्दाखेरि पनि हामीहरूले एउटा चाहिँ नि फन्ड तयार गरिदिन सकिन्छ प्रत्येक व्यक्तिलाई। जो मान्छे चाहिँ नि अब सक्षम छ उसको लागि त अब सामाजिक कोष यस्तो आवश्यक नभए पनि हुन्छ। जब चाहिँ अशक्त भएको बेलामा सबैलाई हामीले सोसल सेक्युरिटी दिएर, यदि उनीहरूको घर छैन भने घरै दिएर उहाँहरूले यदि काम गर्न सक्नुहुन्छ भने उहाँहरूलाई के काम गर्दा रमाइलो हुन्छ त? कसैलाई माला गाँस्ने काम रमाइलो लाग्ला, कसैलाई नाच्ने काम राम्रो लाग्ला, कसैलाई बोल्ने काम रमाइलो लाग्ला, कसैले कुनै अब म्युजिकहरू सिक्न रमाइलो लाग्ला। यी सबै उहाँहरूको इच्छा अनुसारको एउटा चाहिँ नि भनौँ न एकदमै खेल्ने ठाउँ जस्तो किसिमले चाहिँ नि त्यो सामाजिक संस्थाहरू प्रत्येक पालिका पालिकामा बनाउन सकिन्छ। र चाहिँ नि यो जुन अहिले बुढेसकालमा दुःख पाउने व्यवस्था सबै हटाइदिन सकिन्छ। अब यो थोरै समयमा अब यसको बारेमा सबै कुरो बताउन सकिँदैन।
हजुर, अर्थमन्त्री भइदिए के गरी बक्सिन्थ्यो?
अर्थमन्त्री भएदेखि त तपाईँको कति छ कति छ काम हेर्नुहोस्। पहिला सुरु त चाहिँ तपाईँको यो देशमा बाहिरबाट कसैले लगानी गर्न खोज्छ भनेदेखि निस्वार्थ किसिमले पैसा आउन दिनु पर्यो, जति पनि पैसा आउन दिनु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ नि जति पनि बिजनेस गर्न खोज्ने, काम गर्न खोज्ने, कम्पनी खोल्न खोज्ने मान्छेहरूलाई कम्पनी खोल्नलाई नेपाल सरकार धाउने होइन क्या, काम गर्नलाई ल सुरु गर, एउटा नोटिस एउटा पठाइदियो हुन्छ हामीलाई, काम गर्न सुरु गर्नुहोस्, तपाईँको दर्ता त्यहीँ आएर हामी गरिदिन्छौँ। र सफ्टवेयर पोर्टलहरू होइन, जति पनि अब त्यो हिसाब किताब राख्ने सफ्टवेयर मान्छेले किन्नै पर्दैन, हामी आफै दिन्छौँ। मिनिमम ट्याक्स बिचमा बिचौलिया यो ट्याक्सको लागि चाहिँ नि जति पनि अब अडिट सडिट केही गर्नु पर्दैन, सब नेपाल सरकारले नै सबै गर्छ। तपाईँहरूको इन्कम अनुसारको चाहिँ ट्रान्सपेरेन्सी गर्नुहोस्। तपाईँहरूले काम गर्दा गर्दै पनि तपाईँहरूलाई घाटो लाग्यो, जस्तो चाहिँ नि नेपालीले चाहिँ नि 2000 रोपनी जग्गामा चाहिँ किवी खेती गरिरहेको थियो जापानमा, कोभिड आयो, तपाईँको बिचरा घाटो लाग्यो होला, लाउनुहोस् 4 करोड भनेर जापान सरकारले हाम्रो नेपालीले पाए। त्यस्तै हामीहरूले पनि काम गरिरहेको माथिबाट निरीक्षण गरिरहेको हुन्छ, काम गर्ने भनेर चाहिँ पैसा लिएर छोरछोरीको बिहे गरिरहेछ कि फजुल खर्च गरिरहेछ त्यो पनि वाच गरिरहेको हुन्छ। र प्रत्येक व्यक्तिलाई हामीले चाहिँ नि भोलिको दिनमा सोसियल सेक्युरिटी दिन सक्ने गरी, काम गर्ने उत्साह बढाउँछौँ हामीले। र जति पनि अर्थ मन्त्रालयको काम भनेको चाहिँ नि देशमा उत्पादन हुन सक्ने जति पनि सामानहरू छ सबै रोकिदिनुपर्छ। हेर्नुहोस् आज के छ त भन्दा जस्तो अब स्काभेटरकै कुरा गरौँ न, स्काभेटर एउटा चाहिँ तपाईँको इन्डियाबाट आउँछ तपाईँको 1 करोड 80 लाखमा। त्यही स्काभेटर यदि हामीले जापानबाट लिएर आउने हो सेकेन्ड ह्यान्ड भन्यो भने चाहिँ $5,000 आउँछ। हेर्नुहोस् 7 लाख पऱ्यो भन्नु, भन्सार संसार गर्दा 10 लाख पऱ्यो। तर उताबाट आउने नयाँ भन्दा जापानबाट आउने चाहिँ त्यो स्काभेटरले अझै त्योभन्दा पनि बढी राम्रो काम गर्छ। पोल्युसन टेस्ट गर्न सकिन्छ, पोल्युसन उसको भन्दा यसको राम्रो हुनसक्छ अथवा बराबर हुन्छ सुरुमा नयाँमा। त्यस कारण चाहिँ नि कसरी देशको पैसा लुटिरहेछ होइन, एउटा व्यापारीले चाहिँ नि कर्मचारीलाई पहिलाका मन्त्रीहरूलाई पैसा खुवाएर अनावश्यक, जस्तो अब गाडी सेकेन्ड ह्यान्ड ल्याउनु नपाउने रे, गाडी सेकेन्ड ह्यान्ड ल्याउनु नपाउने रे, एउटा अचम्मको कुरो छ कि गाडी सेकेन्ड ह्यान्ड भनेको चाहिँ तपाईँको जस्तो भनौँ न एउटा इन्डियाबाट आउने गाडी अथवा चाइनाबाट आउने नयाँ गाडी, त्यो गाडी चाहिँ तपाईँको चाहिँ नि 50 लाख 40 लाख 30 लाख तिरेर आएका हुन्छन्। कुनै कुनै गाडी त 1 करोड 2 करोडका पनि हुन्छन्। त्यो गाडीहरूको नयाँ ल्याउनु हामी कति नै चाहिँ एकदमै सम्पन्न व्यक्ति हो र भने होइन, विदेशमा चाहिँ नि अब चौकीदारी गर्नेको लाइन छ कतिपय ठाउँमा चाहिँ तपाईँ पनि चौकीदारी हो भनेर भन्छन्। अस्ति भर्खर म मलेसियामा जाँदाखेरि तपाईँ कहाँ सेक्युरिटी गर्नुहुन्छ भनेर पनि सोधे नेपालीले। हेर्नुहोस् अब त्यो स्थिति भएको मान्छेलाई हामीलाई नयाँ आए पजेरो चढ्नुपर्छ, पर्दैन नि। त्यस कारण चाहिँ हामीले यदि सेकेन्ड ह्यान्ड पनि ल्याउन पाउने भयो भने जुन अहिले भनौँ न यो जुन अहिले मगा मगा जति पनि गाडीहरू छ नि तपाईँको, त्यो गाडीहरू 50,000 1 लाखमै पाइन्छ। अलिकति पुरानो मोडलको ल्याउनु पऱ्यो। ल्यान्ड क्रुजर नै पनि तपाईँको 1 लाखभन्दा कममा पाइन्छ। हेर्नुहोस्, ल्यान्ड क्रुजर मजाले चाहिँ नि हामी 1 लाखमा ल्यायो भने ल डबलै भन्सार ल्यायो भने 2 लाख 3 लाख 4 लाख 5 लाखमा त गाडी चढ्न पाइयो नि त। त्यस कारण चाहिँ नि यस्तो किसिमको चाहिँ नि पैसा जोगाउने काम गर्थेँ मैले। त्यसै गरी नोट छाप्नलाई कति पैसा खर्च भइरहेको हुन्छ, के काम नोट जब डिजिटल क्युआर सिस्टम टक्क प्रत्येकको डिफ्रेन्ट नम्बर गरेर छाप्न सकिन्छ हामीले आफै नै। नेपालमा हेर्नुहोस्, हरेक चिज छ कि हरेक चिज छ। त्यसै गरी भनौँ न ई गभर्नेन्सका कुराहरू छन्, ब्लकचेन सिस्टमका कुराहरू छन्, सबै लागू गर्नुपर्छ, सबै लागू गर्नुपर्छ। अनि जति पनि सफ्टवेयर एनालाइसिस आफ्नो आफ्नै सर्भर राख्नुपर्छ देशमा, बाहिरको सर्भरमा डिपेन्डेन्ट हुने नै होइन, कसैले ह्याक पनि गर्न सक्दैन। हेर्नुहोस्, आफ्नै डेडिकेटेड सर्भर भयो भने के हुन्छ? त्यस कारण चाहिँ आफ्नै स्याटेलाइट राख्नको लागि पनि विज्ञहरू लिएर आउने हो। अनि विज्ञहरू ल्याएपछि त हामीले पनि तपाईँको चाहिँ नि रकेट उडाएर आफ्नै स्याटेलाइट पनि त गर्न सकिन्छ नि। कतिपय डाँडाहरू छन् जुन डाँडाको चाहिँ नि माटो चाहिँ नि ल लैजाऊ ठेक्कामा, पल्टी कतिमा लैजान्छौ भनेर गभर्मेन्टले गरिदियो भने गभर्मेन्टबाटै त्यो डाँडा उनीहरूले नै आएर खनेर लैजान्छ, कति अरब निक्लिन्छ त्यहाँबाट, एउटा सम्म जग्गा पनि निक्लियो हेर्नुहोस् त्यो ठाउँमा। अब यहाँ त चाहिँ बुझ सुझ केही छैन हेर्नुहोस् है। डाँडो जोगाउनु पर्छ भनेको छ, सधैँ पहिरो जाने डाँडो पनि जोगाइरहेको हुन्छ, पहिरो जाने डाँडो पनि जोगाइरहेको हुन्छ। कुन डाँडोलाई के गर्दाखेरि ठिक हुन्छ। अनि अर्को चाहिँ नि भनेको राष्ट्रिय योजना आयोग जुन छ नि, त्यहाँ 1000 जना आर्किटेक्ट इन्जिनियर राखेर 10 वर्ष 15 वर्ष प्लान गरेर देशलाई कस्तो बनाउने त? बोर्डर सिल गर्नको लागि कति पैसा लाग्छ, डिजाइन गर्न सुरु गरिहाल्ने। बोर्डर सिल पछि ग्रिन वाल भनौँ न, ग्रिन वाल बाँस लगाएर त्योभन्दा यतापट्टि चाहिँ तपाईँको पर्खाल लगाउने कि अथवा चाहिँ अहिलेलाई सुरुमा चाहिँ काँडे तार मात्र लगाउने कि त्यसपछि पिलर राखेर मेसिन गन सहितको चाहिँ तपाईँको चाहिँ मजाले 3D camera राखेर मजाले वरिपरि चाहिँ बोर्डर सिल गर्नलाई पुरा बजेट निकाल्ने। त्योभन्दा भित्रपट्टि 4 ट्र्याक हाइवे, देशको वरिपरि रिङ रोड, यी सबै यो प्लानिङहरू गर्न सकिन्छ। हेर्नुहोस्, अब सुन्तलाको जङ्गल बनाउनु पर्छ कि कस्तो कस्तो के के गर्नुपर्छ, स्कुल एजुकेसन कस्तो हुनुपर्छ, सबै अर्थ मन्त्रालयको काम हो। हेर्नुहोस्, आज बाहिरबाट डोनेसन आउँछ, केही पनि गर्दैनन्, थाहा छ सबैलाई, पैसा खान्छ भन्ने पनि थाहा छ, लोन लिन्छन्, तपाईँको 50% पनि त्यो लोन त्यसमा लागू भएको हुँदैन, जम्मै भ्रष्टाचारले खान्छन्, 70% 80% पनि खाएका छन् भन्ने कुरो सुन्नमा आएको छ। यदि हामीले उत्तर दक्षिण राजमार्ग टोल रोड बनाउँछु भनेर चाहिँ देशले भन्यो भने कसले सेयर हाल्दैन, कुन चाहिँ देशले पैसा दिँदैन। त्यस कारण चाहिँ प्लानिङ योजना गर्ने भनेको राष्ट्रिय योजना आयोगले जतिसुकै योजना बनाए पनि त्यसको पछाडि पैसा झुन्डेको हुन्छ। पैसा विदेशबाट जति पनि ल्याउन पाउने, जस्तो मानिलिउँ म अमेरिकामा छु, मानिलिउँ मेरो 3टा घर थियो, 2टा घर बेचेर मैले अब पैसा ल्याउनु पर्यो भनेदेखि पनि मलाई मुस्किल पर्छ। ट्याक्स र स्याक्स के हो कसो हो त्यो बुझ्न जाने ठाउँै कहाँ हो भन्ने कुरो थाहा हुँदैन। यसै म चाहिँ 1-2 महिना अल्मलिएर फर्केको छु। एकजना मेरो साथीले चाहिँ तपाईँको चाहिँ नि पनौतीमा चाहिँ नि पुरै यो चाहिँ नि जम्मै चेन्ज गरिदिन्छु म, एकदमै पुरै चेन्ज गरिदिन्छु, पुरा यो चाहिँ नि ऐतिहासिक बनाइदिन्छु पहिलाको जस्तै भनेर आएको थियो। त्यो स्वीकृति लिँदा लिँदै थाकेर बिचरा फर्केर गयो हेर्नुहोस्। त्यस कारण चाहिँ नि यो जति पनि यो देशमा केही गर्न खोज्ने व्यक्तिहरूलाई पुरा अवसर दिन्छौँ हामीले, एकदम अवसर दिन्छौँ र पैसै पैसा हामीले बर्साउन सकिन्छ विश्वबाट। र प्लानिङ योजना हामीसँग भएपछि पैसा नबर्सिने भन्ने कुरै छैन। अनि गभर्मेन्टमा जुन अहिले मान्छेहरू हुनुहुन्छ होइन, अब दर्ता चलेनीमा 5 जना हुन्छ, कहीँ चाहिँ नि एउटै मान्छेले चाहिँ नि अब सबैको काम भ्याएर हुन्छ, वरिपरि मान्छे चाहिँ झुम्मिरहेको हुन्छ, काम नभ्याएर चिटचिट पसिना काटेर बसिरहेको हुन्छ। त्यो कर्मचारीको व्यवस्थापन, कुनै पनि अफिसमा जाँदाखेरि कर्मचारी पुगेको छैन, चाहे ट्याक्स तिर्ने ठाउँमा होस् चाहे जहाँसुकै होस्, कर्मचारी छैन भने एक्सपान्ड भइहाल्छ त्यहाँ तुरुन्तै, एकदम एक्सपान्ड भइहाल्छ। यदि कर्मचारी बढ्ता छ भने त्यसलाई चाहिँ बाहिर बाहिर पठाएर कम्युनिटी फार्मिङतिर पनि लगाउन सकिन्छ। ठाउँ ठाउँमा कम्युनिटी फार्मिङको हामीले 753 पालिकामा 753वटा ठाउँमा 1-1 हजार भैँसी पाल्ने योजना पनि गर्न सकिन्छ पब्लिक पार्टनरसिप प्रोग्रामबाट। हाम्रो मार्केटको कमी छैन हामीलाई, त्यो सबै योजना हामीले गर्न सकिन्छ, त्यो पनि गाह्रो छैन। हेर्नुहोस्, म मन्त्री भएर भन्दाखेरि पनि मैले योजना दिएको चाहिँ नि कार्यान्वयन गर्ने मन्त्रीज्यू मात्र भए पनि पुग्छ मलाई, मजाले गरिदिन सक्छु। अब यसमा मेरो सबै कुराहरू निस्किएको छैन, एकैचोटि निस्किँदा पनि निस्किँदैन, कोट्याउँदै जानुपर्छ। अरू अब हजुरको विचारमा केही छ भने भन्नु होला के अरे।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री हुनुभयो भने के गरिबक्सिन्थ्यो?
म चाहिँ नि ऊर्जा, सिँचाइ अथवा जलस्रोत मन्त्री भयो भने यदि मेरो फुल पावर हुने हो भने हैन, डाँडाका टुप्पा टुप्पाहरूमा कतिपय टुप्पाहरूमा चाहिँ नि कहाँ कहाँ हावा लाग्छ सबले सब ठाउँको चाहिँ नि हामीले चाहिँ नि लेखाजोखा गरिसकेका छ। त्यो ठाउँमा चाहिँ नि एयर टर्बाइनहरू अहिले एउटै एयर टर्बाइनबाट 18 मेगावाटसम्म निकाल्न सक्ने पाइन्छ। त्यसलाई ट्रान्सपोर्टेसनका जुन च्यालेन्ज छन्, ट्रान्सपोर्टेसनको च्यालेन्जलाई पनि अब अहिले चाहिँ तपाईँको के छ त भन्दा यो हामीहरूकै इनोभेसन छ, जस्तै भनौँ न स्काई वाकर होइन, स्काई वाकरको माध्यमबाट हामीहरूले ट्रान्सपोर्ट गर्न सकिन्छ कुना कन्तरामा। जलस्रोत यस्तो किसिमको हाम्रो शक्ति हो, त्यो जलस्रोतमा जुन निस्किने पानी छ त्यो पानी पहाड पहाडमा जुन निस्किन्छ, पहाड पहाडमा निक्लिने जुन मिनरल वाटर छ त्यसलाई चाहिँ नि अब कसरी व्यवस्थापन गर्न सकिन्छ ट्रान्सपोर्टेसनको माध्यमबाट, सहज ट्रान्सपोर्टेसनको माध्यमबाट विश्वमा चाहिँ त्यो मिनरल वाटर जुन कि भेरी एक्सपेन्सिभ हुन्छ, जसमा चाहिँ यार्सा गुम्बा 5 औँले जस्तोबाट बगेर आएका पानीहरू, त्यस्ता किसिमका पानीलाई बोटलिङ गरेर बाहिर बेच्नुपर्छ कि अथवा चाहिँ नि नेपालको जब यो पहाडी मुलुक सकिन्छ, पहाडी जग्गा सकिन्छ, सकिने बित्तिकै जहाँ तराई सुरु हुन्छ नि, तराई सुरु हुने बित्तिकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा लेक बनाइदिन सकिन्छ। लेक बनाइदिने बित्तिकै पूर्व मेचीदेखि पश्चिम महाकाली चाहिँ स्टिम बोट चलाएर ट्रान्सपोर्टेसन पनि गर्न सकिन्छ र त्यो पानीले चाहिँ नि पुरा तराई सिँचाइ गर्न सकिन्छ हामीले। केही गरी अब बढी आयो भने नर्मल खोलाबाट बगेर गइहाल्छ। अब जुन हिउँदको टाइममा हामीलाई पानी नपुग्ला जस्तो हुन्छ, जस्तो भनौँ न फागुन चैतको समयमा, यसरी पुरै सिँचाइलाई पनि एकदम व्यवस्थापन गर्न सकिन्छ हामीले। र एकदमै अब भनौँ न एकदमै चाहिँ नि त्यो उर्वरा हुन सक्ने तर पानीको कारणले नभएका ती ठाउँहरूमा पनि पानीहरू पुर्याउनको लागि अब अहिले सोलर पम्पहरू आइरहेछन् होइन ठाउँ ठाउँमा। यस्तो किसिम विभिन्न अब हामीले यो योजना चाहिँ नि राष्ट्रिय योजना मार्फत हामीले चाहिँ जति पनि हामीहरूको दिमागमा भएका प्लानिङहरू त्यो गरेर देशमा चाहिँ नि ऊर्जा म्याक्सिमम् कसरी निकाल्न सकिन्छ, बिजुली जति पनि निक्लिन सक्ने, जस्तो भनौँ न अब त्यही नै अब कालीगण्डकी प्रोजेक्टहरूदेखि लिएर कति छन् कति छन् प्रोजेक्टहरू, जुन प्रोजेक्टलाई बाहिरबाट पैसा दिएर पनि रोकाइरहेको छ, रोक्नलाई अरबौँ रुपियाँ दिया भने पनि सुनिन्छ। हेर्नुहोस्, यस्ता प्रोजेक्टहरू सबै खोलिदिने हो र पिपिए गर्नलाई पैसा लिने चलन सब हट्छ भोलिको दिनमा। र विद्युत जति पनि उत्पादन हामीले गर्न सकिन्छ, गर्नको लागि विश्वबाट सेयर आह्वान गर्नुपर्छ कि फर्स्ट प्रायोरिटी नेपालीलाई, नेपालीसँग पनि बाहिर बस्नेसँग प्रशस्त पैसा छ। हेर्नुहोस्, यसरी हामीहरूले चाहिँ नि ऊर्जालाई एकदमै आफ्नो देशको लागि जति पनि हाम्रा बत्ती बाल्ने मान्छेहरूलाई फ्री अफ कस्ट, एक पैसा पनि लिँदैनौँ हामीले। इन्डस्ट्री चलाउनेले त अब युज गर्नुहुन्छ, उहाँहरूलाई त लिन परिहाल्यो, लिए पनि सुलभ मूल्यमा। यदि बिजुली हामीले एकदमै सस्तो गरिदियौँ भन्दा पनि भोलिको दिनमा चाहिँ नि बाहिरका ठुल्ठुला मल्टिनेसनल कम्पनी पनि आउन सक्छ, ए त्यहाँ त बिजुली यति रुपियाँ युनिटमा दिइरहेछ भनेर। त्यस कारण हामीले चाहिँ नि ऊर्जालाई चाहिँ नि म्याक्सिमम् रूपमा चाहिँ नि प्रमोसन गर्न सकिन्छ। त्यसै गरी जलको मैले भनिहालेँ, पुरै जल नै अब बाहिर विदेशमा छोड्ने बेला मिटर राखेर पनि छोड्न सकिन्छ होला सायद हिउँदको टाइममा स्कार्सिटी भएको बेलामा। यस्तो किसिमले चाहिँ हामीले जललाई कन्ट्रोल गर्न सकिन्छ। आज त तपाईँको चाहिँ नि यसमा चाहिँ नि उचित व्यक्ति यदि भन्नु न पुगिदिने हो भन्दा यो देशले जलबाट मात्र पनि प्रत्येक व्यक्तिले महिनाको लाख रुपियाँभन्दा बढी तलब पाउन सक्ने एनालाइसिस गरेर अगाडि बढ्न सकिन्छ। यसको लागि अझ मभन्दा पनि धेरै विज्ञ साथीहरू मसँग जोडिनु भएको छ, उहाँहरूसँग चाहिँ भनौँ न साक्षात्कार गरेर एकदम अगाडि बढ्न सकिन्छ यसमा।
परराष्ट्र मन्त्रालयको मन्त्री हुनुभयो भने के गरिबक्सिन्थ्यो?
अब परराष्ट्र मन्त्री भयो भनेदेखि त म त पहिले सुरु त अब विश्वभरि रहनुभएका जति पनि यो राजदूतहरू हुनुहुन्छ उहाँहरूलाई फिर्ता बोलाउनको लागि पहिला नयाँ जाने राजदूत ओपन कम्पिटिसनबाट माग्छु मैले। मागेर उहाँहरूलाई यस्तो किसिमको ट्रेनिङ दिन्छु, कुनै पनि देशमा जानुभयो भने उहाँहरूले त्यहाँको ल्यान्ड किनेर अथवा मागेर स्याम्पल नेपाल बनाउन सक्ने, जो पनि त्यहाँ गयो भने नेपाल कस्तो रहेछ भनेर त्यो हाम्रो नेपाल हेरोस्, त्यहाँ सानो नेपाल रारातालदेखि लिएर जानकी मन्दिरसम्म, पशुपतिनाथदेखि लिएर तपाईँको चाहिँ नि जति पनि नेपालका चाहिँ ऐतिहासिक त्यहाँ देख्न पाइयोस् र 3D एउटा मुभी भनौँ न, पुरा चाहिँ नि 200 इन्चीको चाहिँ नि टिभीमा पुरै नेपालको 3D चाहिँ नि पुरै 3D नभनौँ 8D भनौँ न, 8Dमा चाहिँ नेपाल यस्तो रहेछ भनेर जानकारी दिने, जहाँ कि टिकट काटेर भित्र जानु परोस्, त्यहाँ गएर चाहिँ नेपाली कल्चरका लुगा लाएर फोटो खिच्न पाओस् मान्छेले, नेपाली खाना खान पाओस्, नेपालबाट प्रडक्ट हुने सामान चाहिँ नि नेपालीले लिएर गएर त्यहाँ गएर बेच्न पनि पाओस्। यस्तो किसिमको प्रत्येक देश देशमा जहाँ कि तपाईँहरूले प्रत्येक देशबाट कम्पिटिसन गरेर धेरै मान्छे पठाउनुपर्छ नेपालमा। हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ भनेदेखि 9 करोडभन्दा बढी टुरिस्ट आउनुपर्छ। त्यस्तो किसिमको मलाई चाहिँ नि राजदूत चाहिएको छ, तपाईँहरूले ट्रेनिङ दिनुपर्छ भनेर उनीहरूलाई चाहिँ नि मजाले ट्रेनिङ नै दिने क्या, किनभने पुराण सुनाएर हुँदैन, थ्योरीले हुँदैन, उनीहरूलाई प्र्याक्टिकल ट्रेनिङहरू दिएर उनीहरूलाई चाहिँ नि म्यानेजमेन्टका ट्रेनिङहरू दिएर हामीले राजदूत पठाउँछौँ एक नम्बरमा। ती राजदूतहरूले पनि गएर त्यहाँको सरकारसँग कसरी फाइदा लिन सकिन्छ, जस्तो हाम्रो गुमेका चाहिँ नि लिपुलेख कालापानीदेखिका कुराहरू त्यहाँ कसरी गर्न सकिन्छ, प्रस्तुत हुन सकिन्छ, गोठालोले सन्धि गरेर बेचेका खोला नालाहरू कसरी फर्काउन सकिन्छ, यो सबै यो चाहिँ नि उच्च स्तरीय संयन्त्रबाट कुरा गरेर सबै हाम्रा गुमेका राज्यहरू फिर्ता गराउनलाई पहल गर्न सकिन्छ, फिर्ता गराइन्छ। फिर्ता गर्नलाई चाहिँ नि उहाँहरूले मान्नु भएन भनेदेखि हेगमा मुद्दा हाल्न पनि सकिन्छ, माथि इन्टरनेसनल अदालतमा पनि जान सकिन्छ र मिडियाबाजी गर्न सकिन्छ। नेपालको चाहिँ फर्काइदिनुहोस्, हामी तपाईँहरूसँग लडाइँ गर्ने होइन, हाम्रो चाहिँ जमिन फर्काइदिनुहोस् भनेर भन्न सकिन्छ। र नेपाल भनेको एउटा यस्तो किसिमको देश हो, ल्यान्डलक कन्ट्री। ल्यान्डलक कन्ट्रीलाई बाटो नदिन पाइँदैन। आज सामान ल्याउँदाखेरि कति परेसानी झेल्नु परेको छ, त्यसो भने हामीलाई चाहिँ एउटा स्वतन्त्र बाटो चाहियो, चाहे अन्डरग्राउन्डबाट दिनुहोस्, चाहे माथितिरबाट स्काइवेबाट दिनुहोस्, हामीलाई स्वतन्त्र बाटो चाहिन्छ। हाम्रो देशको माटो लिएर गएर समुद्रमा हामी आफ्नै बन्दरगाह बनाउँछौँ, बरु बनाएर हाम्रो आफ्नो पोर्ट हुन्छ। यी सबै कुराहरू परराष्ट्र मन्त्रीको नाताले गर्न सकिन्छ। त्यसै गरी जति पनि अब नेपालका एम्बेसीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले पत्राचार गर्छौँ, जस्तो अमेरिकन एम्बेसी नै भनौँ अथवा चाहिँ ब्रिटेनको एम्बेसीहरू, युरोप युनियनका, अस्ट्रेलियाका जति पनि एम्बेसीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले पत्राचार गर्छौँ। कुनै पनि नेपालीले बाहिर जानको लागि भिसा एप्लाई गर्छ भने उनीहरूको रेफरेन्स हामी बसिदिन्छौँ, फर्किने ग्यारेन्टी हामी लिइदिन्छौँ, भिसा दिइदिनु होला। यदि केही गरी तपाईँहरूले भिसा दिनुहुन्न भने पैसा लिन पाउनुहुन्न। यो सबै गर्ने काम परराष्ट्र मन्त्रीले हो। हामीले यो प्रोसेस पनि हामीहरूले अगाडि बढाउन सक्छौँ, एकदम जेन्टलम्यान किसिमले गर्न सकिन्छ। अमेरिकालाई एउटा नेपालीको भिसा नलाए पनि पैसा चुस्नलाई त उहाँहरूलाई मतलब छैन नि, किनभने कुनै मान्छेले पहिला नियम बनाए त्यही बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो चलिरहेछ। यी सबै चिजहरू यदि म परराष्ट्र मन्त्री भएँ भने धेरै चिज छ कि गर्नको लागि। अब अहिले चाहिँ यति मात्र भने हजुर मैले।
खेलकुद मन्त्रालयको मन्त्री हुनुभयो भने के गरिबक्सिन्थ्यो?
अब युवा तथा खेलकुद मन्त्री भएँ भनेदेखि चाहिँ नि पहिले सुरु त प्रत्येक युवाहरू होइन, सक्षम युवाहरूलाई नेपालमा ठुला ठुला कम्पिटिसनहरू गराइदिने, उनीहरूको चाहिँ नि क्षमता चिन्ने, क्षमता चिनेर अब विश्वमा कम्पिटिसनमा जानुपर्छ भने उनीहरूको डाइट खुराकहरू पुगेको छ कि छैन, होइन, डाइट खुराकहरू उनीहरूलाई चाहिँ प्रशिक्षण पुगेको छ कि छैन, फ्री अफ कस्ट प्रशिक्षण दिने र जति पनि खेलकुदमा लागेका मान्छेहरूले सबै काम छोडेर लाग्नुपर्छ। उनीहरूलाई चाहिँ नि स्यालेरीको एउटा व्यवस्था गरिदिनुपर्छ, तलबको व्यवस्था गरिदिनुपर्छ। बाहिर आउने जाने छ भने अब बाहिर आउने जाने टिकट पनि दिया हुँदैन कतिपय ठाउँहरूमा त। त्यस कारण आउने जाने खाने बस्ने उनीहरूलाई फेसिलिटेट गरिदिनुपर्छ, जसले नेपालको नामलाई उच्च पार्छ। त्यस कारण प्रत्येक स्कुल स्कुलमा, कलेज कलेजमा खेलकुद एकदम प्रायोरिटी दिएर राख्नको लागि पनि हामीले व्हिप नै जारी गर्छौँ हामीले। र मेन कुरो चाहिँ नि इन्टरनेसनल कम्पिटिसनमा जाने मान्छेहरूलाई चाहिँ हामीले मिडियाबाट हुन्छ कि चिनाउने, जति पनि लुकेका कलाकारहरू छन् उनीहरूलाई चिनाउने प्रयत्न गर्छौँ हामीले। र देशको नाम चाहिँ नि अब खेलकुदको माध्यमबाट एकदमै विश्वलाई चिनाउने प्रयत्न गर्छु मैले।
वन तथा वातावरण मन्त्रालयको मन्त्री हुनुभयो भने के गरिबक्सिन्थ्यो?
वन तथा वातावरण मन्त्री भएँ भनेदेखि पहिले सुरु त अब वातावरण शुद्धि गर्नको लागि जति पनि डिजेल पेट्रोल गाडीलाई नै म चाहिँ नि विस्थापित गरिदिएर इलेक्ट्रिक गाडीमा कन्भर्ट गरिदिन्छु अथवा हाइड्रोजन गाडीमा कन्भर्ट गरिदिन्छु। टोटल्ली कन्भर्ट गर्न पाउने सजिलैसँग प्रावधानहरू ल्याइदिन्छु। एक नम्बरमा त्यो नै हुन्छ, वातावरण शुद्धि त्यहाँबाट सुरु हुन्छ। अर्को भनेको ग्रिनरी बनाउने। कुनै पनि व्यक्तिले आफ्नै भनौँ न रुख काटेको छ भनेदेखि पनि एउटा काटेको छ भने तिनवटा रोप्न पर्ने, अथवा चाहिँ नि जङ्गल नै भनौँ न, हामीले चाहिँ जुन जङ्गलमा चाहिँ नि रुखै छैन, खालि चाहिँ तपाईँको झ्याउहरू र उनिउ जस्ता किसिमका चिजले भरिएको छ भने त्यस्ता किसिमको जङ्गललाई चाहिँ पुरै फडानी गरेर हामीहरूले चाहिँ नि सुन्तलै सुन्तलाको जङ्गल बनाउनु पर्छ कि, कुनै ठाउँमा लौसी हुन्छ भने लौसी लौसीको जङ्गल बनाउनु पर्छ कि, कुनै ठाउँमा चाहिँ नि भनौँ कटुस हुन्छ भने कटुसै कटुसको बनाउनु पर्छ कि, यस्तो किसिमको बनाउनको लागि प्रत्येक स्कुल स्कुल कलेज कलेजका विद्यार्थीहरूलाई पनि हामीले परिचालन गर्ने कि ट्रेनिङ दिने हिसाबले यसरी चाहिँ गर्न सकिन्छ भनेर ग्राफ्टिङहरू गराउनु पर्छ कि, कस्ता किसिमका बिरुवा चाहिँ नि यहाँ रोप्दाखेरि देशलाई फाइदा हुन्छ, केही पनि नदिने रुख रोपेर के गर्ने। त्यस कारण उन्नत किसिमका फल्ने, जस्तो भनौँ न अहिले आएका 12 महिना फल्ने आँपहरू छन्, 12 महिना फल्ने म्याओहरू छन्, 12 महिना फल्ने लिचीहरू छन्, यस्ता यस्ता किसिमका ल्याएर टिस्यु कल्चरहरू गराउने र लाखौँ लाख बिरुवा चाहिँ नि उत्पादन गरेर पब्लिकसँग तिमीहरूको प्रडक्ट सबै हामी किनिदिन्छौँ। ग्रिनरी पनि भयो, उत्पादन पनि भयो। अनि जति पनि अब अहिले यो ढलेका रुखहरू पनि उठाउन पाइँदैन, कुहिएर काठ गइरहेको हुन्छ। नियम कस्तो फन्टुस नियम छ भने बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो एकदम फन्टुस नियम। ढलेर काठ यहाँ चाहिँ नि कुहिएर जान्छ, काठ चाहिँ नि मलेसियाबाट आएर फर्निचर बनिरहेको हुन्छ। त्यस कारण बाहिरबाट जति पनि काठ आयात हुन्छ टोटली बन्द हुन्छ भोलिको दिनमा। नेपालको जुन काम नलाग्ने नबढ्ने टेढा मेढा यो जङ्गल जम्मै मास्न पाउने, मासेर एउटा रुख मासेको छ भने त्यसको ठाउँमा तिनवटा रुख रोप्नुपर्छ। यस्तो किसिमले अब हेरेर स्थिति हेरेर कतिको बाक्लोसँग रोप्न मिल्छ त्यो पनि छ कुरो। यसरी नेपालको पुरै जङ्गल नै जुन तपाईँको फलफुलै फलफुलको जङ्गल हुन्छ, कुनै ठाउँमा, कुनै ठाउँमा फुलै फुल, रातो असारे फुल भन्छ नि, फुलै फुलको, काहीँ पहेँलै पहेँलो फुलको। विश्वका टुरिस्ट त छकित परोस् न, बाफरे नेपालमा त झरना छ, फुलै फुलको जङ्गल छ, फलफुलै फलफुलको जङ्गल छ। त्यो जङ्गल सफारी पार्क भित्र पस्ने बित्तिकै जति फलफुल पनि जे जे टिपेर नै खान पाइन्छ, 1 किलो चाहिँ नि घर लान पनि पाइन्छ टिकट काटेर गए बापत। यस्तो यस्तो किसिमको चाहिँ नि फ्रुट पिकअप किसिमको चाहिँ नि योजनाहरू नेपाल सरकारले ल्याउन सकिन्छ। यसको लागि चाहिँ नि भनौँ न फाइदा हुने भएपछि सेयर हाल्न पनि लगाउन सकिन्छ पब्लिकहरूलाई। यसरी जङ्गललाई पुरै व्यवस्थापन गर्न सकिन्छ। अर्को चाहिँ नि भनौँ न कुनै काम गर्न लाग्यो, सडक बनाउन लाग्यो, उता वनले स्वीकृति नदिने, झुलाउने बेसकन। त्यस कारण चाहिँ नि यो निकायको कोअर्डिनेसनसँग पनि कोअर्डिनेसन गरेर फ्याट तुरुन्त तुरुन्तै कुनै पनि काममा नरोकिने। एउटा बिजुली खम्बा चाहिँ तपाईँको सार्नु पऱ्यो राख्नु पऱ्यो भन्दा पनि एकदम वनले अल्झाइरहेको हुन्छ। यो सबै व्यवस्थापन अब यति थोरै समयमा अब वनको गर्न सक्ने कुराहरू धेरै छ भनेर साध्य छैन। यो सरकारको लागि सुझाव दिनलाई तपाईँले के भन्न सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। मैले उहाँलाई भने, कश्यप सरलाई, यदि मैले अब यदि यो भनौँ न सुझाव सल्लाह दिन पाएँ भने म यो यो गर्छु पनि भनेर भनेको छु। र अब आउने चुनावमा चाहिँ नि ट्रेनिङ प्राप्त व्यक्तिले देश चलाउनु पर्छ, यो चाहिँ नि गर्नुहोस् भनेर पनि मैले एकदमै सुझाव राखेको छु।